सुविधा सम्पन्न जनताको लागि सुविधाको लागि हामीले गरेको कार्यक्रम भन्छ, अनि जनताले जे चिज आवश्यक छ त्यो चिज पाएन भनेपछि एउटा देखावटी जस्तो लाग्यो। अलिकति सहुलियत त छ है, सहुलियत त छ। अब यसमा क्वालिटीको कुरा हुन्छ होइन, बाहिरभन्दा अलिकति सहुलियत त छ, तर त्यो सहुलियत चिनी पनि सहुलियत छ, तर हामीले पाएन।
व्यवस्थापन त राम्रै लाग्यो, जनताहरूलाई सहज र सुविधाले दिइरहेको छ सरकारले। कालीमाटीमा छ्यास्ती पाउने चामल चाहिँ उहाँले दिन सक्नु भएको छ, तर जनताको लागि अत्यावश्यक भएको चिनी चाहिँ किन दिन सक्नु भएन? चाहिए त सब आम जनतालाई चिनी हो नि। म पनि चिनीको लागि आशले आएको हुँ, ब्ल्याकमा पाउने भए त पाउँथेँ नि। गभर्मेन्टले गर्न सक्नु पर्ने कुरा भनेको चिनी हो, तर उहाँहरूले दिन सक्नु भएन।
कम्पेरिटिभली अलिअलि त सहुलियत छ, त्यति धेरै त होइन। जस्तो यहाँ क्लियरली त्यो नोटिफिकेसनमै लेखिदिएको छ नि, 7 रुपियाँ 2 रुपियाँ त्यही रेसियोमा छ, त्यति धेरै त छैन। अब हामीले बाहिर किन्दाखेरि पनि अलिक धेरै किन्यौँ भने त हामीलाई सस्तै दिन्छन् नि। अब तैपनि अब यो सरकारी कम्पनी भयो, आइहाल्यो, अब केही लगेर जाउँ भनेर हो।
लुबुबाटै लिन आएको, यसो लुबुबाटै यो जिरा चिनी चामल होइन दसैँको लागि अलि पाउँछ अरे सरल रूपमा होइन मूल्यमा पाउँछ भनेर हामी चाहिँ खोज्दै हिँडेको। अब दुःख त सबैले गर्नुहुन्छ, हामी पनि एउटा दुःख गरेरै दुःख पाएकै मान्छे हो। अब यहाँ खाद्य भन्नाले सबै कुराहरू सरल रूपमा पाइन्छ नि त होइन, त्यही कारणले हामी यहाँसम्म आयौँ।
अलि लगे त ठिकै हो, थोरै लानु त फाइदा छैन नि। वहाँदेखि आउनु पऱ्यो, गाडी भाडा यताउति त फाइदा हुँदैन। त्यो 2-4 रुपियाँ 5 रुपियाँसम्म फाइदा होला, त्यति हो।